अन्धधुन्दै थियो नि त त्यतिखेर। अब जे काम पाउँछ त्यही गर्ने हो। अनि एउटा रेस्टुरेन्टमा काम छ, काम गर्ने हो भन्दै अब जे जस्तो पनि गर्नै पऱ्यो, काम गर्नै गएको हो। के काम भनेको भाँडा माझ्ने, अब घुम्ने कुर्सी खोजेर त भएन विदेशमा। कन्टिन्यू 3 इयर्स मैले भाँडा माझेँ होइन। अब भाँडा पनि यति माझेँ कि गन्यो भने कति ट्रक माझेँ होला, अब त्यो म साध्यै छैन क्या। फेरि जापानिजहरूको खानेकुराको भाँडा तपाईँको यति सानो सानो हुन्छ कि त्यो माझ्नै गाह्रो के होइन। जिन्दगी नमाझेको, घरमा पनि त्यही त हो नि। अब घरमा पनि आफू खाना खाएर उठेर हिँडिदिने हो। पहिलोचोटि भाँडा माझ्दाखेरि नि मेरो अनुभव, म त गिरेँ क्या हो होइन, म त जमिनमै मिलेँ कि अब छैन क्या। अब जस्तो अब यहाँ जस्तो इन्भाइरोमेन्टमा म बसिरहेको थिएँ नि काठमाडौँमा, अब उहाँ एक्कासी जुठो भाँडा माझ्दाखेरि चाहिँ अब मान्छेको एउटा मेन्टालिटी हुन्छ नि, कसैले देख्यो कि मैले भाँडा माझेको, प्र्याक्टिस मेन पर्फेक्ट होइन, लाइक त्यो भयो क्या। अब प्र्याक्टिस गर्दा गर्दै गर्दा आज भोलि गर्दा गर्दै मजाले साउसँग कुरो गर्न सक्ने भएँ क्या। अनि फर्स्ट चाहिँ अन्डा फुटाउनुदेखि सिकाएको मलाई मेरो साहुले होइन। अनि अन्डा फुटाउनुदेखि सिकाएर अब उसको दाहिने हातमा काम गर्नेसम्म भएँ म। मैले जति पनि सिकेँ मैले वहीँ सिकेको कुरा हो, अनुशासन होइन, अनि मान्छेलाई गर्ने रेस्पेक्टदेखि लिएर घरमा मतलब फ्यामिलीसँगको, जापानिज फ्यामिलीसँग बस्दाखेरि कस्तो कसरी बस्नुपर्छ, इष्टमित्रसँग बोल्दाखेरि कसरी बोल्नुपर्छ, सबै सिकेँ क्या। अब काम गर, तर कामलाई यो काम चाहिँ मैले गर्नु नहुने काम, यो चाहिँ मैले गर्नुहुने काम होइन क्या। अझै पनि हुन त मेरो स्टाफहरूले मलाई सर भाँडा नमाझ्नुहोस्, सर पोचा नलाउनुहोस् होइन, अब नभ्याउँदा त म जे पनि गरिदिन्छु क्या। म अहिले भाँडा पनि माझिदिन्छु, खाना पनि पकाइरहेको हुन्छु, अब तपाईँको यता फोहोर भयो उता पनि सफा गरिरहेको हुन्छु। म एज अ सबै स्टाफसँग मिलेरै काम गर्छु। म यस्तो लाग्दैन कि म चाहिँ यहाँको फाउन्डर हो, सो मैले भनेको मान्नुपर्छ। छ मेरो अफिस छ, म घुम्ने कुर्सीमै बसेर चिया ल्याऊ, मलाई खाजा ल्याऊ भन्नु सक्छु नि त। तर त्यो मेरो मनमा चाहिँ मैले एउटा कप माझ्दैमा होइन चाहिँ मैले झाडु पोचा लाउँदैमा म मेरो शिर तल गिर्छ र गिर्दैन नि त। स्टाफ खुसी राख्यो भने नि, स्टाफ खुसी राख्यो भने त्यत्तिकै कस्टमर खुसी हुन्छ क्या। एउटा कुरा के सोच्छौँ भने हामी कुनै बिरामी परेर हस्पिटल गयौँ भने डक्टरले भन्ने एउटै कुरा हो, चिल्लो पिरो अमिलो नुनिलो अलिक कम गर्नु होला भन्ने हो, हो कि होइन? त्यो भनेको ठ्याक्कै टिफिन बट्टामा मिल्छ क्या होइन। हामीसँग चिल्लो पिरो अमिलो नुनिलो त्यस्तो हुँदैन क्या। टिफिन बट्टा चाहिँ एउटा एकदमै हेल्दी कन्सेप्ट, हेल्दी फुड चाहिँ प्रोभाइड गर्ने कम्पनी चाहिँ मैले बनाउनु खोजेको हो र त्यही अनुसार मेरो कस्टमरहरूले बुझिदिनु पऱ्यो। एकचोटि सबैजना विदेश हेर्नुपर्छ, बुझ्नुपर्छ त्यहाँको हावापानी होइन। तर विदेशमै चाहिँ नबसौँ होइन, फर्केर आउँ, आफ्नै नेपालमा केही गरौँ।
नमस्ते, ग्यास्ट्रोपोड बाई सेफ नेपालको यो नयाँ एपिसोडमा हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको हाम्रो एपिसोडमा मसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँ अब सेफ भनौँ अथवा अन्टरप्रेनर भनौँ, त्यो हामी थप कुराकानीमा जान्दै जानेछौँ। सेफ कमल बहादुर तामाङजी आज एज अ गेस्ट मसँग हुनुहुन्छ। उहाँको कलिनरीको जर्नी प्लस अहिले रिसेन्टली गरिराख्नु भएको व्यवसाय चाहिँ एकदम प्रेरणादायी विषय भएको भएर पनि हामी यो विषयमा आज कुराकानी गर्दैछौँ। स्वागत गरौँ सेफ तथा अन्टरप्रेनर कमल बहादुर तामाङजीलाई। सर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अब हाम्रो आजको कुराकानी सुरु गरौँ हजुरको परिचयबाटै। सो हाम्रो अडियन्सको लागि हजुर आफैले आफ्नो छोटो परिचय, कहाँबाट हुनुहुन्छ, कसरी यो पेसामा लाग्नुभयो, एउटा सानो ब्रिफमा पाऊँ प्लिज।
नमस्ते, मेरो नाम चाहिँ कमल बहादुर तामाङ हो र मेरो जन्म चाहिँ भोजपुर जिल्ला भोजपुर गाविस वार्ड नम्बर 7 हो र अहिले चाहिँ म काठमाडौँमा बसोबास छ अहिले मेरो। र मेरो व्यवसाय चाहिँ नयाँ बानेश्वरबाट अहिले सञ्चालन भइरहेछ।
सो हजुरको रिसेन्ट व्यवसाय त यहीँ काठमाडौँ बेस्ड भएर गरिराख्नु भएको छ। अलिकति हजुरको जर्नीबाटै सुरु गरौँ। भोजपुरबाट काठमाडौँ आउनुभयो सानै उमेरमै, हजुरको पढाइ यहाँ काठमाडौँ बेस नै भयो। त्यसपछि पढाइपछिको यात्राबाट सुरु गरौँ। के कसरी काम गर्नुभयो, विदेश जानुभयो केही समय, त्यसको एउटा सानो विस्तार।
अब सानो फ्ल्यासब्याक गरौँ होइन। मेरो पढाइ सिद्धिएर चाहिँ अब मेरो बच्चैदेखि एउटा दिमागमा चाहिँ के थियो भने म गोर्खा हेट लाउने अथवा म लाउरे बन्ने चाहिँ ठुलो सपना थियो र आफूले सोचेको जस्तो चाहिँ हुँदैन रहेछ र भएन भने म लाउरे भिड्न चाहिँ गएको थिएँ र बाई the way म लाउरे लाग्नु सकिनँ। सो कम ब्याक काठमाडौँ भएर चाहिँ अनि अब के गरौँ के गरौँ, अब पैसा त जसरी पनि पैसा कमाउनु पऱ्यो भनेर चाहिँ अब त्यतिखेर आर्थिक स्थिति पनि कमजोरै थियो। सो यताउता गर्दाखेरि एयरपोर्टमा मेरै बुवाले जागिर लगाइदिनु भएको थियो। सो अब सानो कहानी जोडिहालेँ र त्यहाँ चाहिँ अब जुन एयरलाइन्समा म काम गर्थेँ त्यो एयरलाइन्समा चाहिँ विदेशीहरू प्रायः विदेशीहरू नै हुन्थ्यो। सो त्यतिखेर एउटा जापानिजसँग चिनजान भयो, जे होस् अब राम्रै नेपाली बोल्ने र उसँग चाहिँ अब राम्रो चिनजान भयो र उसले चाहिँ जिस्किँदा जिस्किँदै अब खै अब I don't know किन उसले मलाई त्यस्तो अफर गर्यो, जापान जाने हो भनेर भन्यो। सो त्यतिखेर अब जापान जाने जस्तो कुरा चाहिँ अब ताक्नु नसक्ने कुरा हो मेरो त्यतिखेरको हालतमा चाहिँ। सो खै अब ल प्लेनको टिकट मिला, अरू कुरा म मिलाउँछु भन्यो। बाई the way त्यसको एक महिनामै म जापान उडेको थिएँ होइन। एक महिना चाहिँ म यहीँ अब त्यही भिसा यताउता इन्टरभ्यू गर्दै यताउता गर्दै टाइम बित्यो। सो त्यतिखेर अनि जिस्किँदा जिस्किँदै अब जापान पनि पुग्यो। जापान पुगेर पनि अब मलाई थाहा थिएन के काम गर्नुपर्छ होइन, के काम गर्नुपर्छ, अब अन्धधुन्दै थियो नि त त्यतिखेर, अब जे काम पाउँछ त्यही गर्ने हो। अनि त्यतिखेर अब काम पनि पाउँथ्यो, त्यस्तो ऊ पनि थिएन। अनि कामहरू मजाले गऱ्यो, तर गर्दा गर्दै गर्नुभन्दा पनि पहिला चाहिँ अब 3 महिना जति चाहिँ म त्यत्तिकै नै बसेँ कि जापानमा। जापानमा टोकियोमै पुगेँ म। टोकियोमा चाहिँ 3 महिना जस्तो बसेँ। 3 महिना बस्दाखेरि अब नेपालीहरू चिनजान भयो र उनीहरूले चाहिँ ल फलाना नेपालबाट चाहिँ काम आएको छ अरे भनेपछि त्यतिखेर अब कस्तो कन्ट्याक्ट हुन्थ्यो। अनि ल मेरोमा आऊ मेरोमा आऊ भन्ने त्यतिखेर हुन्थ्यो। अहिले चाहिँ अलिक गाह्रै जस्तो सिचुएसन छ जापानमा होइन। अहिले चाहिँ अब पहिला त्यति नेपालीहरू थिएन। जब नेपाल सरकारले चाहिँ अब यो स्टुडेन्टको भिसा अलिकति खकुलो गरिदिएपछि अब जापान सरकारले भरभर्ती नै अब त्यो जापान जानेको लर्को नै भयो। सो अहिले चाहिँ अलिक काम पाउनु अलिक म सुन्छु अब छ, अब जापानमा नि मेरो सावै छ होइन। बुझ्दाखेरि चाहिँ अब गाह्रो छ क्या, पहिलाको जस्तो सिचुएसन नै छैन अहिले। अनि बस त्यतिखेर चाहिँ अनि एकजना नेपालीले चाहिँ मलाई ल एउटा रेस्टुरेन्टमा काम छ, काम गर्ने हो भन्दै, अब जे जस्तो पनि गर्नै पऱ्यो, काम गर्नै गएको हो। सो अनि हुन्छ भने के काम भनेको भाँडा माझ्ने। सो ओके भाँडा माझ्ने भयो, अब गर्नै पऱ्यो, त्यत्तिकै बस्नुभन्दा त होइन, अब घुम्ने कुर्सी खोजेर त भएन विदेशमा। सो मैले गरेँ, गर्दाखेरि कन्टिन्यू 3 इयर्स मैले भाँडा माझेँ होइन। अब भाँडा पनि यति माझेँ कि गन्यो भने कति ट्रक माझेँ होला, अब त्यो म साध्यै छैन क्या। र 3 वर्ष लगातार भाँडा माझेँ। फेरि जापानिजहरूको खानेकुराको भाँडा तपाईँको यति सानो सानो हुन्छ कि त्यो माझ्नै गाह्रो के होइन। अनि अब त्यस्तै त्यस्तै काम गऱ्यो, 3 वर्ष लगातार भाँडा माझिसकेपछि खै अब मेरो जापानिज साहुलाई चाहिँ के दिमागमा के आयो, अनि खाना पकाउने हो भन्यो। अनि अब एक्कासी खाना पकाउने नि त आफूलाई केही आउँदैन, कसरी पकाउने होइन। अनि हुन्छ भने अब जापानिज पनि त्यतिखेर त्यति आउँदैन थियो क्या, जापानिज भाषा पनि त्यति नआउने। अनि अब अब बडी ल्याङ्ग्वेज, प्रायः बडी ल्याङ्ग्वेज क्या, नजानेपछि के गर्नु त, अनि यता इसारा पुरै, अनि यताउता गर्ने, साहुले अरायो परायो, अब यही भनेको होला अनुमानको हिसाबले होइन।
इसारा भयो।
एज अ त्यत्रो वर्ष जापान बसेँ, अहिले मलाई नेपालीभन्दा जापानी भाषा बोल्न सजिलो लाग्छ क्या। त्यस्तो किनभने त्यहाँ नेपाली भनेको म मात्र थिएँ, अरू सब जापानिज, वरिपरि नै सब पुरै जापानिज थियो नि। अनि आज दुईवटा शब्द भोलि दुईवटा शब्द गर्दा गर्दै तपाईँको जापानिज त मैले त्यो हिरागाना काताकाना त मैले काठमाडौँ पढाएको थिएँ, त्यसको त डबल त उहाँ त्यो भन्छ नि अब प्र्याक्टिस मेन पर्फेक्ट होइन।
लाइक त्यो भयो क्या। अब प्र्याक्टिस गर्दा गर्दै गर्दा आज भोलि गर्दा गर्दै मजाले साहुसँग कुरो गर्न सक्ने भएँ क्या। अनि फर्स्ट चाहिँ अन्डा फुटाउनुदेखि सिकाएको मलाई मेरो साहुले होइन। अनि अन्डा फुटाउनुदेखि सिकाएर अब उसको दाहिने हातमा काम गर्नेसम्म भएँ म होइन। त्यसपछि चाहिँ अनि साहु नआए पनि मलाई नै जिम्मा दिएर जाने रेस्टुरेन्ट होइन। मैले पनि त्यही अनुसार राम्रो काम गरिदिएँ। अब उसले मेरो अनुहार हेरेर चाहिँ राखेको थिएन, सो मेरो काम देखेर चाहिँ ऊ एकदमै यति खुसी हुन्थ्यो कि अब कमल भएपछि अब मलाई अरू टेन्सन छैन टाइपको त्यो हुन्थ्यो क्या। अनि जे भने अर्को एकजना दाइ पनि हुन्थ्यो, उहाँ र म चाहिँ, ऊ चाहिँ अर्कै ब्रान्चमा, म चाहिँ अर्कै ब्रान्चमा, उहाँ र मलाई चाहिँ एकदम मानेको हो क्या। अनि त्यतिखेर साहुले पनि माया गर्दा आफ्नै छोराछोरी जस्तै गरेरै त्यत्रो वर्ष उसँगै काम गरेर फर्कियो नेपाल। र त्यो बिचमा अब एक दिन न एक दिन त नेपाल फर्किनुपर्छ होइन, फर्किनुपर्छ। फर्केपछि के गर्ने भन्ने भयो क्या। अब आफ्नो सपना काठमाडौँमा घर बनाउनु थियो सानो, हो त्यो पनि बनाएँ। अब काठमाडौँ फर्केपछि के गर्ने, व्यवसाय एउटा त गऱ्यो भने अब जे जानेको छ त्यही गर्छु चाहिँ एउटा मेन्टालिटी चाहिँ बनाइसकेको थिएँ। सो त्यतिखेर फर्केर आएर अब यहाँको चाहिँ तपाईँको के भन्छ यसो बजार भाउ यसो हेरेको खासै चित्त चाहिँ बुझेन क्या। अब यहाँ व्यवसाय गर्नु भनेको त्यो एउटा रिस्क, एकदम ठुलो रिस्क के, बहुत कुराहरूलाई ख्याल गर्नुपर्ने क्या। अब म एउटा रेस्टुरेन्ट खोल्छु र मलाई भोलिदेखि नै वारवार्ती पैसा आउँछ भन्ने चाहिँ नसोचे हुँदो रहेछ। अनि खै अब त्यतिखेर तपाईँको यो लकडाउनको समय थियो, त्यतिखेर मैले धेरै बजार रिसर्च गर्नु पाएँ। मैले यो अहिले टिफिन बट्टा पनि त्यतिकै खोलेको होइन, यो चाहिँ मैले पढेर बजार रिसर्च गरेर र एक एक कुराहरू नेपालीको दिमागमा कस्तो टाइपको के हो भनेर सबै तपाईँको भन्नुहुन्छ 24 घन्टामा, मैले पहिला पनि भनिसकेको छु, 24 घन्टामा 18 घन्टा त म ल्यापटपमै हुन्थेँ क्या। मतलब आँखा दुख्थ्यो, आँखा निस्केला जस्तै हुन्थ्यो क्या, भए पनि मैले छोडिनँ, काम गरि नै रहेँ गरेँ। बाहिर निस्किनु दिँदैन थियो पुलिसले, अब घरभित्रै बस्नु पऱ्यो होइन। त्यो कुराहरू गरेर मैले पनि विभिन्न ठाउँहरू हेरेँ, मान्छेले गरेको कसरी गरिरहेछ त्यो कुराहरूलाई, यो पनि मैले वहीँबाट सिकेर आएको कुरा है। अब खासै यहाँ आएर त्यो गुगल सर्च गरेर हेन तेन गरेर होइन, मैले वहीँ सिकेर आएको थिएँ। सो त्यसलाई नै मैले अहिले युटिलाइज गरिरहेको छु होइन। र अहिले चाहिँ अब लगभग लगभग सबैजनाले चिन्नुहुन्छ, जहाँसम्म पहुँच मेरो टिफिन बट्टाको एउटा ब्रान्ड छ जुन चाहिँ चिन्नुहुने मान्छेले अहिले चाहिँ टिफिन बट्टा चाहिँ युएसमा चाहिँ यस्तो खाना पाउँछ है भन्ने चाहिँ त्यो चाहिँ अहिले चाहिँ मान्छेको त्यो दिमागमा चाहिँ पुर्याउन सकेको छु होइन। त्यो कुरा
सो यो टिफिन बट्टाको विषयमा हामी अलिकति विस्तृतमा कुरा गरौँला। हजुरको जापानको जुन जर्नी त्यो एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। कति सालको कुरा थियो हजुर जापान जाँदाखेरि?
यो म 2001 को लास्टतिर गएको हो।
त्यतिखेर त एकदमै कम नेपालीहरू हुन्थ्यो होला जापानमा, होइन?
एकदमै एकदमै कम थियो, त्यति नेपाली पनि हुँदैन थियो। अब नेपाली भेट्नै गाह्रो हुन्थ्यो।
स्टुडेन्ट भिजामा जाने भन्ने ट्रेन्ड त्यस्तो थिएन त्यतिखेर।
थिएन थिएन
त्यही तपाईँ जानु भनेको जापानिज साथी हुनुभएको भएर उहाँले बोलाउनु भयो अथवा इन्भाइट गर्नुभयो, उहाँले भिजा एरेन्जमेन्ट गरिदिनु भयो, त्यो हिसाबले जानुभयो।
हो चाहिँ हो गरिदिनु
सो त्यो बेलामा तपाईँ जाँदाखेरि मेबी जापानिज ल्याङ्ग्वेज थिएन तपाईँसँग, अलिअलि मात्रै हिरागाना काताकाना पढेर, ए ल्याङ्ग्वेज पढेर जानु,
होइन, पढेको बागबजारमा के एउटा लिङ्क समथिङ के थियो त्यहाँ, त्यहीँ पढेको मैले।
ल्याङ्ग्वेज पढेर जानुभयो त्यसमा।
अनि सर आउनुहुन्थ्यो, जापानिज भाषाको सर आउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो, हामी चाहिँ हाँस मात्र उठ्थ्यो क्या होइन, हाँस मात्र उठ्ने, के बोल्यो के बोल्यो, अब भरे त्यही भाषा नबोली भएन क्या होइन।
सो त्यो ल्याङ्ग्वेजको एउटा स्ट्रगल पनि रह्यो जापानमा तपाईँलाई गएपछि।
रहेर एकदमै एकदमै
सो जाने बित्तिकै अब एउटा स्पेसिफिक स्किल हातमा नभए भएर एकदम ग्राउन्ड लेभलबाटै काम गर्नु पऱ्यो। तपाईँले भाँडा माझ्ने कुरालाई जति सहज तरिकाले भन्नुभयो 3 वर्षको दौरान, तर त्यो भाँडे माझ्नलाई पनि त्यति सजिलो त थिएन होला, किनभने हाम्रो घरमा भाँडा माझेको जस्तो त हुँदैन रेस्टुरेन्टमा अथवा कमर्सियल ठाउँमा, होइन?
हो त, हो हो हो
त्यो युटेन्सिल्सहरू पनि फरक हुन्छ।
फरक हुन्छ।
त्यो सिक्न चाहिँ कति भाँडा माझ्न सिक्न चाहिँ कति गाह्रो भयो स्टार्टिङमा?
अब जिन्दगी नमाजेको घरमा पनि त्यही त हो नि। अब घरमा पनि आफू खाना खाएर उठेर हिँडिदिने हो होइन। अब त्यो भाँडा त्यत्तिकै अब दिदीले आएर उठाएर यताउता। अब त्यहाँ भनेको यस्तो पहिलोचोटि भाँडा माझ्दाखेरि नि मेरो अनुभव, म त गिरेँ क्या हो होइन, म त जमिनमै मिलेँ कि अब छैन क्या। अब जस्तो अब यहाँ जस्तो इन्भाइरोमेन्टमा म बसिरहेको थिएँ नि काठमाडौँमा, अब उहाँ एक्कासी जुठो भाँडा माझ्दाखेरि चाहिँ अब मान्छेको एउटा मेन्टालिटी हुन्छ नि, कसैले देख्यो कि मैले भाँडा माझेको होइन। तर भाँडा जस्तो अब त्यो देशअनुसार हो हुन त, तर जापानमा चाहिँ जति यो लेबरको उस त्यो स्टेजको टाइप त्यति उसले चाहिँ पैसा धेरै कमाउँछ क्या। जस्तै तपाईँले पढ्नुभयो, टन्न डिग्री पास गर्नुभयो, अब कुनै चाहिँ अफिसमा काम गर्नुभयो, उसको बेसिक स्यालेरी चाहिँ एकदम कम हुन्छ क्या होइन। तलको मान्छेको चाहिँ एकदम बढी स्यालेरी हुन्छ।
त्यो लेबर वर्क अथवा ह्यान्ड वर्कको चाहिँ अझै बढी भ्यालु अथवा बढी कदर।
हो बढी बढी। अझ रातमा त डबल हुन्छ, दिनमा सिङ्गल काँटा चल्छ भने रातमा चाहिँ डबल के।
सो फर्स्ट डे तपाईँ काममा फर्स्ट डे जाँदाखेरि भोलिबाट त गरिदिने हो भन्ने जस्तो फिलिङ आएन? जस्तो अहिले तपाईँले भन्नुभयो कि म त माटोमै मिलेँ कि के हो भन्ने जस्तो फिलिङ आउँदाखेरि त्यस्तो नि गर्छ, म भोलिबाट त गर्दिनँ, नेपाल फर्किन्छु भन्ने सोच आएन?
होइन होइन, मलाई त्यस्तो चाहिँ भएन। अब हामी जाने भनेको कतार, कुवेत, साउदी होइन। अब हुन पनि नेपालीहरू राम्रो पढे लेखेको पनि छन् कतार, साउदी, कुवेतमा होइन। तर मलाई चाहिँ कस्तो लाग्यो भने मेरो आर्थिक स्थिति पनि कमजोर थियो नि त होइन। म ठुलो मान्छे भएर ठुलो पल्टेको भए आज मैले यो सोच लिएर यस्तो गर्छु उस्तो गर्छु मैले सक्दिनँ थिएँ होइन। तर मलाई चाहिँ एउटा दिमागमा के थियो, जे काम गर पैसा कमाऊ होइन, पैसा कमाऊ, आफ्नो जिन्दगी अलिकति इजी बनाऊ टाइपको। अब माथिबाट हिउँ झरिरहेछ बाहिर, अब तपाईँको साहुले बाहिर ऊ त्यो चाहिँ के अरे हिउँ फ्याल भन्थ्यो, अनि हिउँ फ्याल्न जान्थेँ बाहिर। हिउँ फ्याल्दाखेरि त्यो भुसको दाना जस्तो यहाँ झऱ्यो, यहाँ परेपछि तपाईँको झट्का चाहिँ भित्र हान्थ्यो क्या, त्यतिसम्म क्या। अब दुःख त गरियो। अब मैले चाहिँ यो सोचिनँ कि मेरो खासै त्यो धनीको छोरा पनि होइन, गरिब बाउकै छोरा हो होइन। अनि मैले पैसा कमाउनु अब यत्रो ठुलो देशमा आइसकेपछि म चाहिँ केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो। अब मेरो साथीभाइहरू सबै दुबईतिर लागे, म चाहिँ जापानतिर लागेँ। जापान गएर पनि म त्यत्रो वर्ष बसेँ, मैले केही कुरा सिकेँ होइन। सिकेर त्यो कुराहरूलाई अब विदेश चाहिँ जान्नै भनेर फर्केको हो क्या म चाहिँ।
कति कति समय बस्नुभयो टोटलमा जापान चाहिँ?
टोटल 13 वर्ष, 13 वर्ष अलिक पुगेन, 13 वर्ष 1-2 महिना पुग्दैन 13 वर्षलाई, त्यति चाहिँ बसेँ म।
12 वर्ष प्लस बस्नुभयो।
प्लस 12 वर्ष प्लस।
सो हाम्रो नेपालीमा उखान छ, 12 वर्षमा चाहिँ बगेको खोला पनि फर्किन्छ अरे भन्छन्। भनेपछि 12 वर्ष पुगेपछि तपाईँ नेपाल फर्किनु भयो होइन?
हजुर हजुर, नेपाल फर्केँ। हजुर हजुर।
सो नेपाल फर्कनुको पछाडिको कारण, जस्तै 12 वर्षसम्म बाहिर जापानमा बस्दाखेरि तपाईँको त्यहाँको लाइफस्टाइल, त्यहाँको सडक, त्यहाँको चाहिँ साथीभाइ, त्यो छोडेर नेपाल आउनुको कुनै स्पेसिफिक कारण, कुनै रिजन, घर परिवारको कारणले अथवा होइन अब पुग्यो देशै फर्किन्छु भन्ने देशको मायाले, के कारणले तपाईँले नेपाल फर्किनलाई झकझक्यायो भनौँ न?
त्यतिखेर कस्तो भयो भने अब कामसाम सबै ठिक भयो, अब पैसा अझैसम्म बस्थेँ होला म होइन, अझैसम्म जापानै बस्थेँ होला। साहुलाई म ल मेरो पनि एउटा सानोतिनो केही गरिदिनु पऱ्यो भनेर, साहु फेरि दिलदार मान्छे, गरेको भए म अझैसम्म जापानमै हुन्थेँ होला। तर किन किन मेरो मनले मानेन, मलाई यहीँको धुलो माटो मतलब याद आउने। अब साथीभाइ त्यही त हो नि, अब मेरो शरीर उहाँ भए पनि मन चाहिँ नेपालमै हुन्थ्यो क्या होइन। अब त्यो हुँदो रहेछ है। अब त्यो जाने मान्छेलाई मात्र त्यसको त्यो महत्त्व थाहा हुन्छ क्या, नेपालको माया के हो, नेपालको बाटो घाटो, जति नै त्यहाँ टकटकमा बसौँ न होइन। अब त्यो खासै नेपालीलाई मलाई अब मेरो उसमा चाहिँ मलाई नेपालकै धुलो माटो मनपर्छ। अनि यहीँको सबै मलाई मनपर्ने हो हिमाल मनपर्ने, बाटो घाटो। हुन त म वर्षमा एकचोटि बाहिर निस्किन्छु घुम्नलाई। अब त्यो मलाई नेपालै स्विजरल्यान्ड जस्तो लाग्छ होइन, मलाई यहीँ प्यारो लाग्छ। विदेश भनेको विदेश हो, त्यो आफ्नो कहिले हुँदैन। त्यहाँ भनेको सटिक टाइम काम गर्ने हो, अनि आफ्नो आफ्नो स्किललाई डेभलप गर्ने हो। सो अनि सक्नुहुन्छ भने नेपाल आउनुहोस्, केही त गर्नुहोस्, ठेला गाडीमा चटपटै बेच्नुहोस्, आफ्नै त हो नि त्यो, होइन र?
हो, यो जस्तै नेपालबाट विदेश जानु, विदेशमा गएर काम गर्नु अनि नेपाल फर्किनु अथवा नेपालमा काम गर्नु, यहाँनिर एउटा चिज म कनेक्ट गर्न चाहेँ तपाईँको एक्सपिरियन्ससँग, त्यो एकदम अथवा तपाईँको अनुभवले त्यसमा एउटा राम्रो इन्साइट हाल्न सक्छ।
हो
हामी नेपालमै हुँदाखेरि चाहिँ काम गर्नु पऱ्यो भने कामलाई वर्गीकरण गर्छौँ र एकदम सहज तरिकाले जे पनि काम हामी गरिहाल्दैनौँ।
हो,
जस्तै तपाईँले भने जस्तै ठेलागाडामै चटपटे बेच्नुहोस्, आफ्नै त हो नि, जुन त्यो भावले भन्नुभयो नेपाल विदेश बसेर त्यहाँ त कामको लेभल तलमाथि हुँदैन, सबै काम भनेको काम नै हो, समान काम हुन्छ।
समान समान हो।
सो यहाँ चाहिँ त्यो कामको लेभल वर्गीकरण गर्दाखेरि यहाँ मान्छेलाई सुरुमा विदेश नगएसम्म थाहा हुँदैन कि काम गर्नुपर्छ भनेर। त्यसमा केही अन्तर देख्नुहुन्छ जापानको सभ्यता, त्यहाँको सिटी, त्यहाँ तपाईँले गर्नुभएको काम र?
मैले जति पनि सिकेँ मैले वहीँ सिकेको कुरा हो। अनुशासन होइन, अनि मान्छेलाई गर्ने रेस्पेक्टदेखि लिएर घरमा मतलब फ्यामिलीसँगको, जापानिज फ्यामिलीसँग बस्दाखेरि कस्तो कसरी बस्नुपर्छ, इष्टमित्रसँग बोल्दाखेरि कसरी बोल्नुपर्छ, सबै सिकेँ क्या। अब म त अब त्यतिखेर कति 18 19 18 वर्षमा गएको नि जापानमा त। त्यतिखेर जाँदाखेरि चाहिँ अनि मैले एउटा कुरो भन्दा पनि धेरै कुरो सिकेँ क्या मैले। कसरी सफा बस्ने, हुन त स्वर्ग जस्तै लाग्थ्यो मलाई पहिलोचोटि टोकियो टेक्दाखेरि होइन। मलाई ट्रेनको पनि म प्लेनमा उडेर गएको, अनि जब प्लेनबाट चाहिँ झरेर म आफ्नो चेकआउट भएँ एयरपोर्टबाट। चेकआउट भन्दा बाहिर सिन्कानसेन थियो होइन, सिन्कानसेनको टिकट काटिदिएको थियो। अनि सिन्कानसेनको टिकट मलाई म उडिरहेको छु कि गुडिरहेको छु भन्ने थाहा थिएन क्या। अब त्यो फ्यासिलिटी चाहिँ तपाईँको प्लेनमा जस्तै थियो क्या सिन्कानसेनमा चाहिँ। अब ट्रेनमा पनि त्यस्तो क्या, अब प्लेनको जस्तै फोल्डिङ सिट यहाँ, ओहो म त कहाँ, म त यो के स्वर्ग आए जस्तै क्या। अब त्यति नै सफा छ होइन, यति सफा छ जापान, अब त्यो कुरा गरेर साध्य छैन। अब त्यो यहाँ त अब त्यो कम्पेयर गर्नै मिल्दैन क्या अब त्यो कुराहरूलाई चाहिँ। रह्यो अर्को कुरा वर्गीकरण। जब तपाईँले कामको वर्गीकरण हो, अब आफ्नो फ्याकल्टी लिएर पढ्छ यो जति पनि अहिलेको न्यू जेनेरेसन छ आफ्नो, तर एउटै कुरो चाहिँ के सिक्न जरुरी छ भने काम कहिले पनि वर्गीकरण गरेर नगर होइन, काम गर, तर कामलाई यो काम चाहिँ मैले गर्नु नहुने काम, यो चाहिँ मैले गर्नुहुने काम होइन क्या। अझै पनि हुन त मेरो स्टाफहरूले मलाई सर भाँडा नमाज्नुहोस्, सर पोचा नलाउनुहोस् होइन, अब नभ्याउँदा त म जे पनि गरिदिन्छु क्या। म अहिले भाँडा पनि माझिदिन्छु, खाना पनि पकाइरहेको हुन्छु, अब तपाईँको यता फोहोर भयो उता पनि सफा गरिरहेको हुन्छु। म एज अ सबै स्टाफसँग मिलेरै काम गर्छु। म यस्तो लाग्दैन कि म चाहिँ यहाँको फाउन्डर हो, सो मैले भनेको मान्नुपर्छ। छ मेरो अफिस छ, म घुम्ने कुर्सीमै बसेर चिया ल्याऊ, मलाई खाजा ल्याऊ भन्नु सक्छु नि त। तर त्यो मेरो मनमा चाहिँ छैन, किनभने सबै काम गरिरहेछ, गरौँ होइन, अब गरौँ, त्यस्तो त्यो विचार लिएर अगाडि बढ्न चाहिँ सक्दैन जस्तो लाग्छ। किनभने समान अब काम गर्दैमा कोही सानो कोही ठुलो चाहिँ हुँदैन। त्यो मैले सिकेको पाठ हो जापानिजहरूबाट होइन। त्यो मैले एउटा कप माझ्दैमा होइन चाहिँ मैले झाडु पोचा लाउँदैमा म मेरो शिर तल गिर्छ र गिर्दैन नि त, त्यो केही पनि हुन्न क्या। त्यो आफ्नो थिङ्क, त्यो सोच फरक हो होइन, त्यो केही पनि होइन, सोच फरक हो। गर्नु हो भने मिलेर गर्नु सबै हुन्छ क्या होइन। मेरो पार्ट एउटा हो नि त, म एज अ टिफिन बटरको फाउन्डर भए पनि मेरो आफ्नै छ नि त, आफ्नो ऊ छ। अब त्यसलाई त्यो सम्झेर मैले चाहिँ स्टाफलाई तपाईँको त्यस्तै हुन्छ अब प्रेसर दिने, अब अलिकति अहम मन त के भन्छ, अहम आफ्नो भित्रबाट निकाल्ने के, म यस्तो हो, मलाई त तिमीहरूले मलाई मान्नुपर्छ टाइपको मेरो दिमागमै छैन क्या। मैले त्यस्तो सिक्दा नि सिकिनँ। सब समान हो, सबै काम गर्ने हो, मरेर काम गर्ने हो, मरेर रमाइलो गर्ने हो। फेरि म मेरो स्टाफलाई माइन्ड रिफ्रेसमेन्टको लागि बेला बेला म जहाँ पनि लान्छु कि यिनीहरूलाई। अब अलिकति हल्का फुल्का भएको बेलामा अब यिनीहरू पनि होइन दुःख गरेको छ, दुःख गरे अनुसार यिनीहरूलाई पनि त केही इन्जोय त होस् न त, बेला मौकामा भ्याएको बेलामा चाहिँ म गरिदिन्छु। किनभने हामीलाई पनि साहुले त्यसै गर्थ्यो, मैले पनि त्यही सिकेर स्टाफ खुसी राख्यो भने नि, स्टाफ खुसी राख्यो भने त्यत्तिकै कस्टमर खुसी हुन्छ क्या। मलाई त्यो लाग्छ। किनभने अहिले टिमवर्क एकदम तिनीहरूलाई खुसी राख्नु नै यता आफ्नो बिजनेस राम्रो हुनु हो जस्तो लाग्छ।
टिमवर्क अझै स्ट्रङ हुन्छ।
किनभने मैले स्टाफलाई कराएर हम्काएर दब्काएर त्यस्तो गर्नु थाल्यो भने काम गर्दैन, छोडेर हिँडिदिन्छ क्या।
सो जापानबाट तपाईँले सिक्नुभएको मेबी सबैभन्दा ठुलो कुरा भनेको जे गरे पनि कामलाई सम्मान गर्न सिक्नुभयो तपाईँले, होइन?
यस, तिनीहरूलाई के भन्छ भने काम भनेको भगवान् हो भन्छ क्या। काम भएन भने
त्यो भएर आइदर तपाईँले फोहोर उठाए पनि, झाडु पोछा गरे पनि, भाँडा माझे पनि, जे गरे पनि तपाईँलाई गर्व लाग्छ काम गर्दाखेरि। आफ्नो टिमसँगै गरेर गर्दाखेरि टिम पनि उत्साहित हुन्छ।
लाग्छ मलाई त्यस्तो।
त्यो कल्चर हाम्रो नेपालमा छैन। त्यसले गर्दा कहिलेकाहीँ त्यो बिजनेस ओन गर्दाखेरि त्यो अनर र स्टाफहरूमा एक प्रकारको ग्याप आउँछ, अनि त्यसले गर्दाखेरि टिमवर्क प्रपर हुन सक्दैन।
हो हो
त्यो स्टाफ खुसी हुनु नहुनु यहाँनिर हुनसक्छ। अनि मेबी तपाईँले उहाँहरूसँगै बसेर काम गर्दाखेरि एउटा स्पेस दिए जस्तो पनि भयो नि त। तपाईँले कामको इज्जत गर्नु भनेको तपाईँले आफ्नो स्टाफको पनि इज्जत गर्नु हो, काम गर्ने मान्छेहरू पनि इज्जत गर्नु हो।
हो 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 हो
त्यो सायद तपाईँको अब यो पोडकास्टको माध्यमबाट पनि यो कुरा सुनेर अरू व्यवसायीहरूले पनि सिक्छन् अथवा अनुसरण गर्छन्, त्यो आशा गरौँ। हजुरको जापानबाट नेपाल हजुर लगभग 14-15तिर फर्किनु भयो, 2015-16 वरपर 13 वर्ष बसेको हुनुभयो।
हजुर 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 हो, त्यतिखेर
अनि त्यसपछि हजुरले यो टिफिन बट्टा त अलिक कोभिडको टाइममा खोल्नुभयो।
अलिक पछि। त्यसपछि फेरि म पहिले खोलिनँ त्यतिखेर। अब म फेरि लङ टुरमै निस्केँ। एसिया लगभग लगभग मैले घुमिसकेको छु। अब त्यहाँको खानादेखि लिएर त्यहाँको कल्चरदेखि लिएर होइन त्यो बुझ्ने मौका पाएँ। जस पैसा खर्च चाहिँ भयो बाहिर विदेशमा, एसियन कन्ट्री भनौँ न।
सो 12-13 वर्षको जापानको कामपछि नेपाल फर्केर त्यसपछि तपाईँ रिल्याक्स गर्न जानुभयो, घुम्न जानुभयो,
रिल्याक्स भन्दा पनि अब माइन्ड फ्रेस, अलिकति खाना के हो कसो हो होइन, त्यो चाहिँ मैले पुरै हेरेँ भनौँ न।
रिसर्च। सो हजुरको स्पेसियालिटी चाहिँ जापान बस्नुहुन्जेल जापानिज रेस्टुरेन्ट, जापानिजसँग काम गर्नुभयो, अनि कुकिङ पनि जापानिज फुडकै कुकिङ सिक्नुभयो।
हो हो, यो चाहिँ जापानिज ट्रेडिसनल फुड हो, जुन चाहिँ अहिले जापानको नेसनल गेम चाहिँ सुमो हो। र सुमो खेल्ने प्लेयरहरू जुन खेलाडीहरू हुन्छ उनीहरूलाई चाहिँ खाना बनाउने कामै मेरो थियो क्या। उनीहरूलाई अब मोटो मोटो हुन्छ नि त, हो त्यसलाई के खुवाएर तिनीहरूलाई बलियो बनाउने, त्यो हो।
उनीहरूको डाइटको पनि एउटा स्पेसिफिक चार्ट हुन्छ होला, जुन पनि खाना बनाउने कुरो भएन।
हुन्छ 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 हो,
मेबी तपाईँको त्यो कुरा चाहिँ अहिले टिफिन बट्टामा रिफ्लेक्ट भएको जस्तो मैले माने। तपाईँको टिफिन बट्टाको वेबसाइट हेर्दाखेरि त्यहाँ मिल प्लानहरू देखाएको थिएँ मैले। सो विकली बेसिसमा अथवा मन्थली बेसिसमा चाहिँ सब्सक्रिप्सन मोडालिटीमा हेल्दी डाइट अथवा कसैलाई क्यालोरी कम भएको खानु पर्ला अथवा कसैलाई बढी क्यालोरी भएको खानु पर्ला, कोही केटो डाइट गर्ला। हिजो आज मल्टिपल चोइसेसहरू छन् डाइटिङको।
हजुर हजुर।
सो टिफिन बट्टाको विषयमा अलिकति हजुरले यो कसरी सुरु गर्नुभयो, यो खासमा के हो, कसको लागि हो, यसको बारेमा थोरै जानकारी प्लिज।
अब यो अरू बिजनेसभन्दा अलिकति फरक छ। र मैले किन फरक धार रोजेको भन्दाखेरि यो एकदम च्यालेन्जिङै हो यो मैले रोजेको यो बिजनेस चाहिँ। र यसमा धेरै कुराहरू दिमाग लगाउनुपर्छ। जस्तै अहिलेको यो सिचुएसन, अहिले यो अवस्थामा मेरो जति पनि मेरो अहिले कस्टमरहरू हुनुहुन्छ उहाँको हाइट, वेट, एजदेखि लिएर उहाँको एलर्जी, फुड एलर्जी के के छदेखि लिएर अलिकति झन्झट चाहिँ छ यो काम होइन, झन्झट छ। तर बुझ्नेले चाहिँ मजाले मजाले खान्छन् क्या। मतलब अब यस्तो हो, कुनै क्यालोरी अब मान्छेलाई एउटा मेल, एउटा पुरुषलाई दिनमा 2500 क्यालोरीको आवश्यकता पर्छ एभरेजमा, र फिमेललाई चाहिँ 2000 किलो क्यालोरी चाहिन्छ वान डे। र यो पनि उमेर र एज, हाइट अनुसार फरक हुन जान्छ। त्यो चाहिँ मैले लगभग लगभग क्यालकुलेट गरेर निकाल्न सक्छु। अब तपाईँ जस्तै तपाईँको हाइट, वेट, एज र तपाईँको त्यो आइडियल वेट मिल्या छ कि छैन होइन, अब किटो डाइट दिन मिल्छ कि मिल्दैन, होइन, तपाईँको प्रेसर के छ, तपाईँले औषधि केही औषधि खाइरहनु भएको छ कि, यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ यो फिल्डमा चाहिँ है। अनि त्यो चाहिँ टिफिन बट्टाले अहिले गरिरहेछ, जुन चाहिँ हाम्रो एउटा डक्टर्स हुनुहुन्छ, न्युट्रिसन डक्टर पनि हुनुहुन्छ, उहाँ पनि लगभग लगभग 5 वर्षदेखि आबद्ध हुनुहुन्छ टिफिन बट्टाको यो खाना सम्बन्धी। उहाँले आउनुहुन्छ, चेक गर्नुहुन्छ र कति क्यालोरी, केसमा कति प्रोटिन मिलाउने, कति फ्याट गर्ने, कति कार्ब हाल्ने, मिलाउने, त्यो हामी सबै त्यो क्यालकुलेट गरेर आउँछौँ। अब A to Z त नहोला, तर एभरेजमा 1 to 11-12 त हुन्छ। अनि त्यसरी मिलाइरहेको हुन्छौँ। झन्झट चाहिँ झन्झट छ, तर रमाइलो पनि लाग्छ यो काम, किनभने पहिला चाहिँ गाह्रो भयो, पछि पछि गर्दै जाँदा चाहिँ अहिले चाहिँ एज अ my staff मेरो सबैले जान्दछ अहिले चाहिँ। अब त्यही अनुसार सिस्टममा बसाइदिएपछि यो यो किसिमले गर्नु है भनेपछि अहिले मेरो स्टाफहरू पनि मजाले काम गर्छ त्यो बारेमा।
सो हजुरले टिफिनबाट सुरु गर्नुभएको लगभग 5 वर्ष जस्तो भयो, कोभिड पछि सुरु गर्नुभयो।
हजुर भयो। हो,
यसमा इन्ट्रेस्टिङ एउटा मलाई के लाग्यो भने काठमाडौँको जुन फुड कल्चर छ त्यस्तो कन्सियस कस्टमरहरू पनि छन् जसले चाहिँ मेजर गरेर अथवा सोचेर यो खान्छु यो खाँदिनँ, यति क्यालोरी खान्छु, एकदम सानो अडियन्स छ कि तपाईँको रिसर्चमा के भन्छ यसले?
एकदमै कम छ यो कुरालाई। यसो म्याक्रोन्सहरूको कुराहरू आउँछ होइन। अब यो म्याक्रोन्सहरू निकाल्न थाल्यो भने त तपाईँको ल्याबमा जानु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, त्यसको रिपोर्ट आउँछ, एकदमै गाह्रो छ यो कुरा भनेको होइन। तर हामीले नर्मल्ली अहिले गरिरहेको जुन कुराहरू छ त्यो चाहिँ लगभग लगभग तपाईँको बडी स्ट्रक्चर हेरेर तपाईँले अहिले लास्ट टाइम कतिखेर कहिले कहाँ कसरी चेकअप गराउनु भएको थियो, के के चेकअप गराउनु भएको थियो, त्यो कुराहरूलाई हामी पहिला चाहिँ नोट गरेर त्यो अनुसार खाना दिने हो हामीले चाहिँ। नभए यत्तिको चाहिँ हामी खाना चाहिँ दिँदैनौँ।
सो बजारमा कस्टमरसित चाहिँ इन्टरेक्ट गर्दा अथवा तपाईँको आफ्नो मार्केटिङ गर्दाखेरि मान्छेले कति सजिलै एक्सेप्ट गर्छ यो हेल्दी डाइट अथवा मेजर गरेर खाने, शरीरलाई चाहिने जति खाने भन्ने कुरा?
अब बजार अब यसको सर्कल एउटा एकदमै यसको मार्केट अलिकति कस्तो भने बुझ्नेलाई चाहिँ यो कुरा अलिकति छ, मतलब बुझ्ने नबुझ्ने भन्दा पनि एकदम कम छ क्या यो। मतलब मैले यति क्यालोरी खानुपर्छ, कन्सियस मतलब त्योतिर अहिले चाहिँ गएको छैन, अब भविष्यमा चाहिँ जाला होइन।
कन्सियस भनौँ न।
अब ऊ बेलामा मैले खोल्दाखेरि कोही पनि के हो र यो यस्तो पनि खान्छ र होइन, अनि के हुन्छ यो खाएर होइन, त्यो खाएर के हुने भन्दा पनि भोलि आफू बिरामी भएर होइन, केही कतिकाल अब सानोतिनो बिरामी भन्दा यो कारणले भनेर डक्टरले त एउटा इस्यु त निकालिदिन्छ हाम्रो शरीरमा। त्यो निस्किनुभन्दा अगाडि चाहिँ खानालाई कन्ट्रोल गरौँ होइन। जस्तै जापानिजहरू 100 इयर्स चाहिँ बाँचिरहेको हुन्छ भने मैले चाहिँ किन उहाँहरूलाई चाहिँ मैले राम्रो यस्तो यो हेल्दी खाना खुवाएर, हुन त मेरो खाना बानी लाग्ने एक हप्ता लाग्छ होइन, हप्ता 10 दिन चाहिँ लाग्छ, किनभने फेरि मेरो खानामा बानी लागेको मान्छे छोड्न सक्दैन क्या। त्यो बानी नै त्यो मरमसला भन्दा पनि यतामै ढल्केर खाना मजाले अब 4 वर्षदेखि खाइरहेको कस्टमरहरू पनि छ नि त, उहाँहरूलाई कि त घर कि त टिफिन बट्टा मात्रै छ, अरू त खासै बाहिर खाने यताउता त्यो चाहिँ छैन। अनि उनीहरू भनेको हेल्थ कन्सियस भएको मान्छेहरू हो, ताकि टिफिन बट्टाले चाहिँ यो यो कुराहरू मिलाएर दिन्छ होइन। किनभने मैले पनि त उहाँहरूलाई त एउटा निर्धक्क हुने त केही त दिन पर्यो, अनि प्लस उहाँहरूलाई कन्फ्युज हुन्छ भने डाइरेक्ट न्युट्रिसन डक्टरसँग कुरा गर्नु नि सक्नुभयो होइन। मलाई यस्तो यस्तो भयो, मैले चाहिँ के के छ रिक्वायरमेन्ट त्यो सबै सोधेर हाम्रो सरले चाहिँ सबै 1 to 1 नै हजुरलाई दिनुहुन्छ क्या। त्यो भएपछि कस्टमरलाई अझ इजी भयो खाना खानालाई होइन, त्यो इजी भयो। अनि त्यसरी चाहिँ मिलाएको छ। अब मान्छे फर्स्ट टाइम चाहिँ अब म लो क्यालोरी लिन्छु नि त, यसमा के कसो भन्छ, हो लो क्यालोरी किटो। अब भर्सक त हामी किटो चाहिँ एडभाइस चाहिँ गर्दैनौँ, किनभने किटोको अलिकति साइड इफेक्ट पनि हुनसक्छ। त्यही भएर पहिला आरएफटी एलएफटी चेक नगरिकन र त्यो रिपोर्ट हामीले नहेरिकन चाहिँ हामी खाना चाहिँ दिँदैनौँ। मतलब बेच्नु भन्दैमा जे पनि बेच्ने चाहिँ होइन, त्यो बेच्ने नै हो, तर बुझेर मात्र बेच्छौँ। अहिले यो मिल प्लान सम्बन्धी चाहिँ।
ओके, सो यो एउटा ठुलो च्यालेन्ज लिनुभएको जस्तो लाग्छ मलाई। जहाँसम्म म काठमाडौँको मार्केट, फुड मार्केट बुझेको छु, हाम्रो यहाँको चाहिँ खाने हेबिट कस्तो छ भने, फर इक्जाम्पल एउटा इक्जाम्पल दिएँ, यदि पार्टीमा गयौँ हामी, कसैको बफे, हामी के बिहेको अथवा कुनै भोजमा गयौँ भनेदेखि जब हामीले प्लेटमा हाल्दाखेरि त्यो अरू सेक्सनमा त्यस्तो प्रब्लम हुँदैन, मासुको सेक्सनमा चाहिँ एकजना हेरिदिने मान्छे हुन्छ क्या। Because खाने मान्छेहरूले कहिले खानुहुन्छ भने मासु अलिक बढी खाने होइन, अलिक धेरै क्वान्टिटीमा खाने। अब हजुरको अनुसार मेबी यति ग्राम चाहिँ मासु खाने, यति ग्राम चाहिँ फाइबर खाने, यति ग्राम कार्ब्स खाने, त्यो हिसाबले प्लान गर्नुहुन्छ।
हो,
सो यो पाउँदा अब हामी मुखको लागि या त भनौँ न सिचुएसन अनुसार रमाइलोको लागि खाने जमातमा त्यो कन्सियस भएर क्यालोरी खाने अडियन्स पाउन अलि एकदम निस मार्केट छ जस्तो लाग्छ मलाई काठमाडौँमा। त्यही पनि विदेशमा त यो त एकदमै भनौँ न चलन चल्तीको कुरा हो, खानेकुरा भनेको it's very important.
हजुर हजुर,
मान्छेले सोचेर सम्झेर खानुभन्दा अगाडि 10 चोटि सोचेरै खान्छ होइन। हामी अझै पनि त्यो पोजिसनमा पुगिसकेका छैनौँ, अझै पनि हामी चाहिँ त्यो सर्भाइभल मोडमा छौँ अथवा हामी चाहिँ स्वादको लागि खान्छौँ, पेट जति ठुलो भए पनि नो प्रब्लम, खानालाई मुखमा मिठो हुनु पऱ्यो, त्यो खालको कल्चर छ।
हो,
टिफिनबाट जुन तरिकाले हजुरले सुरु गर्नुभएको छ, यो सुरु गर्दाखेरि अथवा यहाँसम्म यसलाई 5 वर्षको बनाउने बेलासम्ममा सायद राम्रै स्ट्रगल गर्नुभयो होला, धेरै ठाउँमा मान्छेहरूलाई बुझाउनु पनि गाह्रो भयो होला होइन।
एकदम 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 एकदम,
मेबी यसलाई बिजनेसमा कन्भर्ट गर्न, फर्स्ट बिजनेस पाउन एउटा राम्रै स्ट्रगल भयो होला।
हो हो।
सो यो सुरुवाती दिनहरूको एउटा तपाईँको भनौँ न व्यापार गर्दाखेरि के कस्तो सिचुएसनहरूबाट गुज्रिनुभयो, कतिको गाह्रो भयो, कतिको सपोर्ट गर्यो हाम्रो यहाँको सिस्टमले, सोसाइटीले अथवा राज्यले, यो समुदायले, कस्तो रह्यो हजुरको अनुभव नेपालमा फर्केर आएर नयाँ सोचको एउटा व्यवसाय सुरु गर्दाखेरि?
अब यसबारेमा चाहिँ जब मैले टिफिनबाट दर्ता गरेर ल भोलिदेखि चाहिँ खाना बनाउने, अनि दुइटै कस्टमर होइन, दुइटै कस्टमर हुनुहुन्थ्यो, एकजना टिचिङको डक्टर, एकजना चाहिँ हाम्रो यता भाटभटेनी चक्रपथको भाटभटेनी पछाडि एउटा, उनीहरूले चाहिँ 2-3 दिन अगाडि चाहिँ अर्डर गरेको थियो, ल हामीलाई ल्याइदिनुहोस्। मेरो फर्स्ट कस्टमरै दुईजना थियो क्या। अनि अब स्टाफ पनि थिएन नि त मेरो त, अब एकजनालाई चाहिँ खोजेको थिएँ, अनि मेरै घरबाट पकाउनु सुरु गरे हो। अनि एउटा कोठामा दुईजनालाई खाना पकाइयो, अनि बोक्नु पनि मैले नै बोकेर लगेर डेलिभरी पनि गरिदिएँ, पैसा पनि दियो। त्यस्तो 2 दिन त खाना लग्यो, अर्को दिनदेखि त लकडाउन सुरु भइहाल्यो होइन। अब सुरुकै दिनमा ब्याड लक भयो, अब मैले रेगुलर गर्न पाइनँ, अब कति महिना बन्द भयो, त्यसपछि खोलेको। अनि त्यो बिचमा चाहिँ अब मैले धेरै कुराहरू रिसर्च गर्न पाएँ। अब फेसबुक इन्स्टामा बुस्टिङ गर्न पाएँ, इन्क्वायरीहरू लिएँ, अब कस्टमरहरूसँग कुरा गरेँ, अब कसको चोइस कस्तो छ, कसरी जाने, के गर्ने, अब धेरै कुरा आइडिया सिकियो। अनि नेपालीहरूको चोइस के हो कसो हो। अब मैले चाहिँ के भन्छु भने हामी जिब्रोको लागि खान्छौँ होइन। यो चाहिँ जापानिजले भनेको थियो, तिमीहरू भनेको जिब्रोको लागि खाने हो, हामी भनेको शरीरको लागि खाने हो भन्थ्यो। हुन पनि हो होइन। हामीलाई चटक्क चाहियो, स्वाद चाहियो होइन, मरमसला टक्क लागेको हुनु पऱ्यो, अनि स्वाद आयो होइन। त्यहाँको खाना चाहिँ मिठो थियो, मजा आयो ए।
त्यसपछि धेरै पनि चाहियो।
अनि त्यसपछि त तपाईँको अरू त के चाहियो र। अनि खाना खायो टन्न, मासु भएपछि त्यत्तिकै खाना धेरै खाइन्छ। खास मासुले मान्छे मोटाउने चाहिँ होइन क्या, त्यसको छेउमा भएको भातले मोटाउने हो होइन। त्यो कुराहरू चाहिँ अब हेर्नु होला, त्यो सबै थाहा भएकै कुरा हो। त्यही भएर चाहिँ हामीले चाहिँ कसरी आफ्नो आफ्नो शरीरलाई मेन्टेन गर्ने गराउने भनेर चाहिँ टिफिन बट्टाले स्ट्रगल चाहिँ त्यो बेलादेखि नै गरी आइरहेको छ, अझै गर्दैछ र कस्टमरलाई बुझाइ पनि राखेका छौँ हामीले।
खाना खायो भने यस्तो हुन्छ, खाना खायो भने खाएन भने यस्तो हुन्छ, भोलि तपाईँलाई सुगर प्रेसर, अब हामीलाई त त्यो पेवाई जस्तै भइसक्यो होइन, अब नभएको मान्छे त छैन। अब भन्दा पनि खानाबाटै कन्ट्रोल गरौँ न होइन। तपाईँ भोलि औषधिलाई पैसा तिर्नुभन्दा होइन आफ्नो फुडलाई पैसा तिरेको त त्यो त आफ्नो शरीरलाई इन्भेस्ट गर्नुभयो नि त होइन। मैले 100 रुपियाँको खाजा खाएर मैले पैसा बचाएर भोलि अर्को ठुलो रोग लाग्यो भने तपाईँले त त्यसको त कति तिर्नु पर्ला, त्यो पनि रोग हेरेर चाहिँ होइन हुन्छ नि त अब खर्च पनि। त्यो भन्नुभन्दा पहिला मैले मेरो कोसिस चाहिँ त्यही हो। अरू चाहिँ मेरो कम्पनीको सिद्धान्त भनेको नेपालमा काठमाडौँमा भएको जति पनि छ मान्छेहरू मतलब कस्टमरहरू छ, स्वास्थ्य खानुहोस् होइन, हाइजेनिक खानुहोस्, क्वालिटीको फुड खानुहोस् होइन। अब हाम्रोमा इन्क्वायरी आउँछ तपाईँकोमा त कति महँगो होइन, त्यस्तो महँगो पनि होइन होइन, एफोर्ड गर्न सकिन्छ होइन। भोलि चाहिँ तपाईँको पैसा इन्भेस्ट गरिसकेपछि त्यसको बेनिफिट पनि त चाहियो नि त कस्टमरलाई त, त्यो पनि त हेर्नु पऱ्यो नि त
हस्पिटल पछि हस्पिटलको खर्च घटा पनि जोड्ने हो भने महँगो पर्न जाँदैन, सस्तो नै हुन्छ त्यो खासमा।
एकदम। अब त्यो भनेको आफ्नो शरीरलाई इन्भेस्ट गर्नु हो नि त।
अहिले सस्तो खाएर पछि हस्पिटलमा पैसा तिर्नु र अहिले नै चाहिँ क्वालिटीको खानु त्यो बढी बुद्धिमानी हुन्छ।
खानु मलाई चाहिँ राम्रो लाग्छ र त्यस्तै गरौँ भन्ने ठाने हो, गरिरहेको छु।
हो। अहिले लगभग यो बिचको दौरान 4-5 वर्षको समयमा हजुरले टिफिन बट्टाबाट मोटामोटी एक्ज्याक्ट डाटा होइन कतिजनालाई खाना खुवाउनु भयो?
अब त्यो चाहिँ थाहा भएन, लाखौँलाई खुवायो होला।
ओके।
काठमाडौँको लगभग लगभग सबैलाई खुवाए जस्तो लाग्छ, किनभने त्यो अहिले त्यो हेर्ने डेटा हेर्नुपर्छ, तर खुवाउनु त लाखौँलाई खुवाएँ मैले।
ओके, सो हजुरसँग सब्सक्रिप्सन बेसिसमा विकली प्लान लिन मिल्यो, जस्तै म एक हप्ता हजुरको खाना खान्छु भनेर एक हप्ताको डाइट मैले प्लान गर्न मिल्यो, त्यसमा चाहिँ दिनको एक टाइमको खाना हुने भयो कि दुई टाइम, कसरी प्लान दिनुहुन्छ हजुरले जस्तै कस्टमरले?
यो चाहिँ हाम्रो लन्च मात्र हो र हामीले बिहान 11 बजीदेखि बेलुका 5 बजीसम्म मात्र हुन्छ हाम्रो। फेरि 24 घन्टा हुने पनि होइन, हाम्रो सटिक बिहान लन्च सबैलाई लन्च पुर्याउने हो, त्यही हो, वान टाइम मिल हो हाम्रो चाहिँ।
ए
त्यही अनुसार अहिलेसम्म गरिरहेछौँ। अब कस्टमरले चाहिँ के सोच्दा रहेछन् भने अब यति पैसा तिरेपछि बिहान दिउँसो बेलुका तिनटै टाइम आउने रहेछ टाइपको कुरा छ, तर त्यो चाहिँ होइन, वान टाइम मिल हो लन्च। र कुनै पनि कुराहरू अब तपाईँहरूको यस्तो यस्तो पनि इन्क्वायरी आउँछ कि तपाईँहरूको वान टाइम मिल खाएर म कसरी घट्ने होइन, त्यो क्वेसन आउँछ। त्यो आइसकेपछि अब त्यो भनेको आफूभित्रबाट एउटा म डाइटमा बस्छु भनेपछि बस्नु पऱ्यो स्ट्रिक्टली। अब साथीभाइ भेट्ला भोलि होइन,
अनुशासन आफूले भन्नु।
साथीभाइ भेट्ला खाइदेऊ न अब भन्यो, अनि आज एक दिन खाएर त केही नहोला नि त भन्यो अनि चिटिङ गरिदिने। तर बस्नुपर्छ भने स्ट्रिक्टली बस्यो भने कति मेरो सयौँ कस्टमर छ जुन चाहिँ सेटिस्फाई भएर वेट लस भएर, मतलब त्यो हाम्रो फिडब्याक त जेन्युन नै छ अहिलेसम्म पनि, त्यो गुगलमा सर्च गरेर हेरे पनि भयो। त्यस्तो छ क्या। अब आफ्नो अनुशासनमा बसेर खाना खायो भने ऊ घटी नै हाल्छ। र अहिले पनि एउटा बच्चा छ जुन चाहिँ युकेबाट आउनुभएको छ, कति भने 23 वर्षको बच्चा, 118 किलो।
ए ओबेसिटी प्रब्लम।
मैले चाहिँ मेरो अफिसमा डाकेर हेर्नै चाहेँ क्या, एज चाहिँ सानो, अब त्यो वेट पनि ओभर वेट होइन क्या, म्याक्सिमम् भयो क्या त्यो। अनि अहिले अस्ति भर्खर भेटेँ, पुरै राम्रो भएर आएको छ क्या, पहिलाको जस्तै छैन क्या त्यो बच्चा होइन।
ओके।
टक्क अहिले त घट्दै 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 राम्रो भएर आएको छ, किनभने ऊ चाहिँ स्ट्रिक्टली डाइटमा बसेको छ क्या। अनि बेला बेलामा म हस्पिटल जानु, एकचोटि चेक गर्नु के छ कसो छ, म त्यो जानकार पनि गरिरहन्छु कस्टमरहरूसँग। अब त्यो भनेको मेरो कर्तव्य हो, पैसा मात्र लिएर हुँदैन, उहाँको स्वास्थ्य पनि ठिक छ छैन बुझ्ने काम चाहिँ मेरो पनि हुन्छ।
सो यो यति धेरै कुरा गर्दाखेरि मलाई एउटा के कुराले क्लिक गर्यो भने हाम्रो यो सेफ समुदायमा जो हजुरहरू जस्तै व्हाइट कोट लगाउनुहुन्छ उहाँहरूले जहिले पनि के भन्नुहुन्छ, अथवा त्यो फेरि सही पनि हो, सेफ भनेको चाहिँ खाना पकाउने मान्छे मात्रै होइन, सेफ भनेको चाहिँ it's similar to doctor. डक्टरले चाहिँ बिरामी भइसकेपछि औषधि दिने हो, तर सेफले चाहिँ बिरामी नहुनलाई यसरी खाना खाऊ भनेर खाना बनाइदिने हो अथवा तयार गरिदिने हो भन्नुहुन्छ। त्यो केही हदसम्म लाइक म एग्री गर्छु, because सेफको इन्स्ट्रक्सन अथवा सेफको कुकिङ त्यसलाई चाहिँ फलो गर्ने हो भनेदेखि स्वस्थ रहन त सकिन्छ नि त। त्यही काम तपाईँले अहिले गरिराख्नु भएको छ।
हो। अब हामी एउटा कुरा के सोच्छौँ भने हामी कुनै बिरामी परेर हस्पिटल गयौँ भने डक्टरले भन्ने एउटै कुरा हो, चिल्लो पिरो अमिलो नुनिलो अलिक कम गर्नु होला भन्ने हो, हो कि होइन?
हो हो।
त्यो भनेको ठ्याक्कै टिफिन बट्टामा मिल्छ क्या, होइन? हामीसँग चिल्लो पिरो अमिलो नुनिलो त्यस्तो हुँदैन क्या। जस्तै दुई चारवटा हस्पिटल छ जुन चाहिँ बिरामीलाई खाना जान्छ, होइन? अब उहाँहरूको डक्टरले जस्तो लेखिदिन्छ नि यो यो खानु भनेर, हो टिफिन बट्टामा त्यही पाक्ने हो, त्यही जाने हो। मतलब त्योभन्दा ओभर त्यो बाहिरको जस्तो ए त्यस्तो त्यस्तो चाहिँ हुँदैन। किनभने त्यो खाना मैले पनि मेरो पनि सुपरभिजन भइरहेको हुन्छ कि त्यसमा खानामा के दिने के नदिने। अब भर्खर अपरेसन गरेको हुन्छ चाहिँ तपाईँको पेसेन्टहरू डक्टर के अरे हस्पिटलमा, त्यस्तो अवस्थामा त त्यो खाना सुद्धा स्ट्र पनि पठाइदिनु पर्ने हुन्छ क्या। किनभने उसले ऊ चपाउनु सक्दैन, स्ट्रबाट खाने हो क्या भात। अब त्यो चिज बनाउने भनेको अब उहाँको रिक्वायरमेन्ट अनुसार टिफिन बट्टाले बनाइदिने हो र उहाँहरू पनि खुसी हुनुहुन्छ। जस दुई चारवटा हस्पिटलबाट चाहिँ हाम्रो खाना चाहिँ बिरामीले चाहिँ लगि नै रहेछ भनौँ न।
ओके, सो नियरली एउटा डक्टरले गर्ने काम नै गरिराख्नु भएको छ। सो जुन सेफहरूले भन्नुहुन्छ कि सेफ भनेको चाहिँ डक्टर सरह हो भनेर, तपाईँले एक्ज्याक्टली त्यही नै काम गरिराख्नु भएको छ, होइन?
म यो मेरो युनिफर्मलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु, होइन?
सो
जे होस् यो युनिफर्मलाई पनि रेस्पेक्ट गर्छन्, होइन? अब हातले मिठो खाना बनाएर कसै वाउ भन्यो भने त अनि त्यतिखेर चाहिँ गर्व लाग्छ क्या, हो मैले त राम्रो बनाएछु, उहाँलाई खुसी बनाएँ हुन्छ नि। अब पेट खुसी भयो भने त मान्छे त्यत्तिकै खुसी हुन्छ नि त।
कहिलेकाहीँ यो धेरै हेल्दी खाना हेल्दी त छ तर मिठो टेस्ट आएन भनेर कम्प्लेन गर्दैनन् कस्टमरले?
छ Maximum किनभने उहाँहरूलाई बानी लगाउनै गाह्रो छ क्या।
okay.
अब यस्तो बिरामी खाना नि खाने हो र मैले टाइपको होइन म्याम, खाँदै जानुहोस् न, आउँछ। किनभने हाम्रो फेरि आजको खाना भोलि रिपिट हुँदैन, होइन? आज जे जति छ आजै मेन्यु बन्छ, भोलि त्यो जाने कुरो आउँदैन, भोलि अर्कै, पर्सि अर्कै। अब कति चाहिँ कस्टमरहरू यस्तो हुन्छ, आज एक दिन पठाइदिनु न, एकचोटि टेस्ट गरेर हेर्छु। एक दिन खाएर हुने कुरा होइन, किनभने एक दिनमा टेस्ट पत्ता लागिँदैन हो। अब एक हप्तामा 7 दिन, 7 दिनमा 7वटा खाना जान्छ, अनि बल्ल उहाँहरूले चाहिँ छुट्याउने हो क्या, ठिक छ छैन, खानामा कति चाहिँ ठिक छ, खाना खायो भने मलाई यसको बेनिफिट मिल्छ अथवा खाएन भने मैले के गर्ने होइन। अब कतिको कम्प्लेन त म्याक्सिमम् आउँछ यो बारेमा, अब खाना मिठै लागेन, यहाँ त्यो मिठो लागेन भनेको अब उहाँ त त्यही मतलब चट्ट खाने होइन त्यो टाइपको हो नि त। अब हामी त बुझ्छौँ नि त अब कस्तो खोजेको भनेर। अनि मोमो पाइन्छ कि पाइँदैन, अब हामी त कहाँ मोमो बनाएर बस्ने होइन होइन। अब त्यो चाहिँ अब हामी त्यस्तो चाहिँ अब रोटी बेच्ने, राति त अब फोनै आउँछ मोमो पठाइदिनुहोस् भनेर होइन, सुतिरहेको बेला पनि। अब कहाँ त्यो हामी त अब फेरि हामीले फेरि डिटेल दिएको छौँ वेबसाइटमा, यति बजीदेखि यति बजी चाहिँ हाम्रो वर्किङ our हो, हाम्रो बिजनेस our चाहिँ यति भनेर। राति 12-1 बजे पनि फोन उठाएको छ क्या, मोमो 2 प्लेट चाहियो अरे भनेर।
भनेपछि त्यो रेगुलर डाइट प्लानको अर्डर नभएर त्यो जनरल फुडको अर्डर पनि दिउँसो पनि धेरैचोटि कल आउँछ होला तपाईँलाई।
एकदम एकदम आउँछ। अनि
यो सायद भनौँ न हाम्रो अडियन्सहरूलाई एकचोटि म फेरि यो टिफिन बट्टाको अलिकति स्पेसिफिकेसन रिपिट गर्न चाहेँ। टिफिन बट्टा चाहिँ यो cloud kitchen, any time call गरेर मेनु अनुसार अथवा मेनु हेरेर खाना मगाउन मिल्ने क्लाउड किचन होइन। यो एउटा चाहिँ हेल्दी फुड प्लान अथवा हेल्दी डाइट सप्लाई गर्ने एउटा बिजनेस हो, जसले चाहिँ कस्टमाइज तरिकाले मान्छेको प्रिफरेन्सेस हेरेर उसलाई के चाहिन्छ, कति क्यालोरी चाहिन्छ, कस्तो खालको खाना चाहिन्छ, मेबी कुनै मेडिकल इस्युज छ कि, त्यो हिसाबले चाहिँ एउटा प्लान गरेर बनाउने डाइट हो, होइन?
हो। अब यसमा चाहिँ के भन्छु भने जति पनि कस्टमरहरू हुनुहुन्छ यो नसोचिदिनुहोस् कि अब काठमाडौँमा के भन्छ अहिले पनि खुलिरह होला, मगायो भने त अर्डर गऱ्यो भने त आउला, त्यो टाइपको बिजनेस छैन। त्यो चाहिँ अब बुझिदिनु पऱ्यो। हाम्रो बिजनेसको मोडालिटी नै अर्को हो। हामीले गर्नु खोजेको चाहिँ यो हो, तर बुझिदिनु पऱ्यो सबैले। हाम्रो चाहिँ लन्च खोल्ने हो अनि डाइट सम्बन्धी कामहरू सबै गर्ने भयो। बाहिरको जस्तो मेन्यु यताउता चाहिँ हाम्रो हुँदैन, हाम्रो फिक्स मेन्यु हुन्छ र त्यो मेन्यु अनुसारै जानु पऱ्यो। होइन मलाई यो आज यो पठाइदियो त्यो पठाइदियो चाहिँ हुँदैन। हाम्रो भोलि अब डे 1देखि डे 30सम्मको मेन्युहरू हुन्छ। अब भोलिदेखि स्टार्ट गर्छु नि भन्यो भने डे 1देखि सुरु हुँदैन। अब डे 12मा भोलि फर इक्जाम्पल भोलि डे 12को मेन्यु छ भने डे 12देखि स्टार्ट हुने हो, होइन?
12बाट सुरु,
डे 1देखि स्टार्ट चाहिँ हुँदैन। अब जहाँबाट इनरोल हुने हो त्यहाँबाट इनरोल हुँदै जाने हो क्या। त्यो त्यो त्यो
1बाट सुरु गर्नु पऱ्यो भने वेट गर्नु पऱ्यो 30 सकिने बेलासम्म, होइन? नेक्स्ट साइकल सुरु हुने बेलासम्म वेट गर्नु पऱ्यो।
गर्नु पऱ्यो,
ओके, सो मैले यसरी बुझेँ, टिफिन बट्टालाई it's not a cloud kitchen अथवा रेस्टुरेन्ट डेलिभरी सिस्टम होइन कि टिफिन बट्टा is a food clinic.
त्यता।
त्यो भन्दाखेरि अझै सजिलो हुन्छ। एउटा क्लिनिक हो, like there is certain plan हुन्छ, सर्टेन टाइम छ, जसरी जतिखेर गएर नि क्लिनिकमा जान पाइएन, त्यस्तै तपाईँहरूको पनि
हेल्थ होइन, मैले चाहिँ के भने हेल्थ फुड सप भनेर गरेको छु मैले।
हेल्थ फुड सप। यस, मैले सजिलो मात्रै बनाउनु खोजेको। Anyway, so it's really interesting chef. यो भनौँ न दुईवटा चिज यसमा, एउटा भनेको हजुरको जर्नी, बाहिर जानुभयो, त्यहाँ गएर केही सिक्नुभयो, जापानमा 12-13 वर्ष बस्दाखेरि त्यहाँको अनुशासन, त्यहाँको तपाईँको सायद हेल्दी फुडको त्यो कन्सेप्ट पनि जापानकै चाहिँ उसबाट आएको होला।
हो हो
जापानमा नि यदि तपाईँ जुन ठाउँमा काम गर्नुभयो त्यो चाहिँ सुमो रेस्लरहरूलाई स्पेसिफिक एउटा मिल प्लान क्रिएट गर्ने भए भएर मेबी त्यसको बेस हो कि जस्तो मैले ठाने। त्यहाँ पनि फास्टफुड रेस्टुरेन्टहरू छन्, त्यहाँ पनि स्वादको लागि खाने ठाउँहरू टन्नै छ, होइन?
छ छ
सो त्यो लर्निङ, त्यो एक्सपिरियन्सलाई चाहिँ ब्याक टु नेपाल आफ्नो कन्ट्रीमा आएर यहाँ चाहिँ फरक तरिकाले एउटा क्रिएट गर्नुभयो, एउटा कन्सेप्ट क्रिएट गरेर यसलाई चाहिँ 5 वर्षसम्म स्ट्रगल गरेर यसलाई अगाडि बढाइराख्नु भएको छ।
हो,
अझै पनि कति कुराहरू च्यालेन्जिङ नै होला।
हजुर हो
हजुरको नेपालको मार्केटमा जस्तै तपाईँ जापानबाट आउँदाखेरि अफकोर्स 12-15 वर्षमा कमाएको धन पनि थियो, सिधै तपाईँ आउँदाखेरि त यहाँ आएर हो कतिजनाले रेस्टुरेन्ट गरिरहेछन्, अर्को एउटा रेस्टुरेन्ट खोल्न सक्नुहुन्थ्यो, त्यो धेरै देखिन्छ बजारमा। बजारमा एभ्री डे जस्तो नयाँ रेस्टुरेन्टहरू खुलिरहेको छ। त्यो ट्रेन्डलाई चाहिँ नपक्डिएर होइन, अलिकति रिसर्च गरेर होइन म केही क्रिएट गर्छु, म अरूले गरिरहेको चिज काम कपी गर्दिनँ, म क्रिएट गर्छु भनेर जुन त्यो साहस देखाउनु भयो त्यसको लागि धेरै धेरै बधाई। त्यो नयाँ चिज नयाँ साहस गर्नु नै जित हो पहिला सुरुमा त, होइन? स्ट्रगल, सक्सेस, यो टिफिन बट्टा भोलि कहाँसम्म पुग्छ, यसले कस्तो खालको इम्प्याक्ट क्रिएट गर्छ, त्यो भनेको भविष्यले देखाउला। आजको दिनमा तपाईँले नयाँ केही क्रिएट गर्नुभयो, एउटा अर्को रेस्टुरेन्ट खोल्दा भए त्यही भएको कस्टमर बाँडिन्थ्यो, अर्को बिचरा भइरहेको रेस्टुरेन्टलाई दुःख हुन्थ्यो, होइन?
हो
त्यही एउटै मार्केटमा चाहिँ लुछाचुँडी गर्नुभन्दा तपाईँले एउटा नयाँ मार्केट, नयाँ कन्सेप्ट सुरु गर्नुभयो, त्यो एउटा एकदम ठुलो साहस हो। सँगसँगै ल त्यस्तो ठुलो अडियन्स त छैन होला, तर आवश्यकता त छ बजारमा। कति मान्छेलाई स्वास्थ्यको हिसाबले आवश्यकता छ, कति मान्छेलाई मेबी घरमा पकाउने छैन।
छ छ छ
अहिले त घरमा भनौँ न अलिकति हाई एन्ड सोसाइटीमा पनि छोराछोरी सबै विदेश छन्, उमेर पुगिसक्यो, पकाएर खान सक्दैन, एउटा एज भएपछि जे पनि खान स्वास्थ्यले दिँदैन। सो त्यो समुदाय पनि सायद तपाईँको सेवाबाट लाभान्वित हुनसक्छ। म आशा गर्छु यसको टिफिन बट्टाको मान्छेहरूले क्लाउड किचनको रूपमा मिसअन्डरस्टुड नगरोस्, ममा पाउँछ भनेर फोन नआओस् सकेसम्म एटलिस्ट हाम्रो यो एपिसोडबाट पनि यो चाहिँ हामी जनचेतना फैलाउन चाहन्छौँ।
हजुर
राइट अडियन्ससम्म तपाईँको कन्सेप्ट, तपाईँको सेवा पुगोस्, यो मेरो एकदम कामना छ। र हाम्रो तर्फबाट अथवा हाम्रो कलिनरी मिडिया प्लेटफर्मको तर्फबाट पनि यो तपाईँको इन्फर्मेसनलाई चाहिँ कसरी क्यारी गर्न सकिन्छ, कसरी अवेर गराउन सकिन्छ, त्यसमा हामी एकदम कोसिस गर्नेछौँ। हामी लगभग लगभग अन्त्यतिर जस्तो आइसकेका छौँ। हजुरको अन्त्यमा हाम्रो अडियन्सहरूलाई अथवा यो प्लेटफर्मबाट हजुरलाई आफ्नो टिफिन बट्टाको विषयमा अथवा केही चेतनाका कुराहरू अथवा केही सेयर गर्नुपर्ने कुराहरू छ भने, केही छुटेका कुराहरू छ भने त्यसलाई यसो बिट मारौँ सेफ।
हजुर हस्, फर्स्ट त म के भन्छु भने टिफिन बट्टा चाहिँ एउटा एकदमै हेल्दी कन्सेप्ट, हेल्दी फुड चाहिँ प्रोभाइड गर्ने कम्पनी चाहिँ मैले बनाउनु खोजेको हो र त्यही अनुसार मेरो कस्टमरहरूले बुझिदिनु पऱ्यो। र हाम्रो अफिसमा फोन गरिसकेपछि हाम्रो स्टाफहरूले चाहिँ के जान्न खोज्नुभएको, के चाहिँ सोध्न मन लागेको त्यो मजाले सोध्न सक्नुहुन्छ। र any question we have a answer होइन। तपाईँहरूको प्रब्लमहरू अथवा केही रोग छ, केही खान नमिल्ने, केही भयो, कोही अब एलर्जी कुराहरू हुन्छ, यो भनेको सरले भने जस्तै अब यो चाहिँ एउटा यो हस्पिटल टाइपको भन्ने कि के भन्ने होइन। अब हामी चाहिँ हेल्थलाई बढी फोकस गर्छौँ, त्यही अनुसार चाहिँ हामी हेल्दी फुड चाहिँ प्रोभाइड गर्ने हो। यहाँ कुनै अब टिफिन बट्टा भनेर मोमो यताउता चाहिँ हाम्रो चाहिँ अलिकति गाह्रै हुन्छ। र मैले यो धेरै अब चाहिँ कस्टमरहरूले चाहिँ अब मोमो बेचे पनि हुन्छ, चाउमिन बेचे पनि हुन्छ भन्ने चाहिँ धेरै नै फोन आएकोले कारणले गर्दा पोहोर लास्ट इयर एक वर्ष भयो यो टिफिन बट्टा कर्पोरेट भन्ने अर्को कम्पनी छ, जुन कम्पनीले चाहिँ तपाईँले चाहे जस्तो मोमो पाउनुहुन्छ, चाउमिन पाउनुहुन्छ होइन। त्यहाँ एनिथिङ जस्तै नेपाली नेवारी खाजा सेटदेखि लिएर थकाली खानादेखि लिएर सबै पाउँछ क्या हो।
ओके
अब त्यो यताको पार्ट छुट्टै भयो भने उता कर्पोरेटको पार्ट चाहिँ छुट्टै हो र हामीसँग त्यो अप्सन पनि एभाइलेबल छ, किनभने हाम्रो दुईवटा कम्पनीले दुईवटा अलग अलग काम गरिरहेछ। सो त्यसरी नै बुझिदिनु पऱ्यो। तपाईँहरू मोमो चाउमिन अथवा तपाईँहरूको होइन पार्टी सार्टी अब क्याटरिङ गर्नु पऱ्यो भने चाहिँ कर्पोरेटले चाहिँ पुरै व्यवस्था गर्छ, मिलाइदिन्छ खानाहरू, नेपाली खाना होइन सबै। अब त्यो चाहिँ हामीले गरिरहेछौँ
ओके, सो त्यो चाहिँ हजुरको जस्तै लन्च बक्स टाइपकै रेगुलर मिल भनौँ न, हेल्दी डाइट अथवा हजुरको त्यो स्पेसिफिक डाइट भन्दा पनि रेगुलर मिल पनि हामीले चाहिँ सेवा दिन्छौँ त्यसको पनि।
हो। किनभने यो लास्ट इयर यो अगाडि चाहिँ अब नगर्ने नगर्ने भने हो, तर धेरैजना अब कति फोन गर्नुहुन्छ दिनमै, कतिजनाले फोन गरेको हुनाले चाहिँ अब गर्नै पर्यो अब भनेर चाहिँ खोल्या हो। नभए यो टिफिन बट्टै ठिक मतलब हेल्दीतिरै हामी फोकस धेरै थियो र हाम्रो अरू अडियन्सहरू अरू कस्टमरहरूले चाहिँ अरू पनि गरे हुन्थ्यो भनेर अब त्यही खोल्या हो। अहिले चाहिँ यता कर्पोरेट साइडमा पनि कस्टमरहरू छन्। अब मजाले अब अफिसको यो लन्च our हुन्छ जुन IT कम्पनीहरूको, यिनीहरू उहाँहरूले चाहिँ अहिले हाम्रो सेवा लिइरहनु भएको छ। जस्तै भनौँ न अब बेसी त IT company छ, उहाँहरूले चाहिँ हाम्रो एग्रिमेन्ट अनुसार हामीले सेवा दिइरहेछौँ, एक वर्ष भयो। अब
तर त्यो कर्पोरेटको चाहिँ फुड सर्भिस पनि फोन गरेर तुरन्तै मगाउने भन्दा पनि लाइक एउटा प्लान गरेर यो महिनाभरिको लागि अथवा हप्ताभरिको लागि त्यस्तो खालको हो कि त्यो पनि सब्सक्रिप्सन बेसिसमै?
फर्स्ट हामी फर्स्ट अफिसियल्ली हाम्रो मिटिङ हुन्छ र 6 महिनाको एग्रिमेन्ट गर्ने या वर्ष दिनको गर्ने, त्यो पेमेन्ट सिस्टम कस्तो छ हामी नबुझिकन एक्कासी हामी खाना चाहिँ पठाउँदैनौँ। पहिला अब प्राइसिङको कुराहरू हुन्छ, उहाँहरूको स्टाफ 100-150 जना हुनुहुन्छ, अब एक दुईजनालाई होइन नि त यो कुरा त, अब 100-150 जनालाई त्यो गर्दाखेरि अब उताबाट पनि यो कमसेकम खाना खाने भन्दा 15-20 दिन त यो प्रोसेसमै लाग्छ तपाईँको। अब यहाँ टिफिन बट्टाबाट कर्पोरेट, टिफिन बट्टा कर्पोरेटबाट खाना जान सुरु भइसकेपछि उता पनि त्यही अनुसार प्रिपेयर हुनु पऱ्यो र यताबाट अब त्यो अलिकति त्यो बानी हुनलाई अलिकति टाइम चाहिँ लाग्छ। तर हामी चाहिँ एकैचोटि यो इन्डिभिजुअल भन्दा नि यो कर्पोरेट साइडको चाहिँ बल्कमा भएको कारणले पहिला जानेर बुझेर होइन त्यो बिजनेस गरिरहेछौँ। जे होस् ठिक छ अहिले।
सो कर्पोरेट लन्च बक्स चाहिँ because मार्केटमा डिमान्ड भइरहेको भएर हजुरहरूले सुरु गर्नुभयो। सो हजुरको फोकस चाहिँ स्टिल हेल्दी फुड नै चाहिँ बढी प्रायोरिटी।
किनभने मेरो खम्बै यता हेल्दीतिर हो।
यो भनेको पछि चाहिँ अब धेरै कस्टमरहरूले इन्क्वायरी आएर मात्र खोल्या हो र अब उहाँले चाहे अनुसारको खाना पनि यही कर्पोरेटमै पाउनुहुन्छ। त्यही अनुसार अब सेवा चाहिँ अहिलेसम्म दिइरहेको छौँ हामीले चाहिँ।
Okay, so thank you so much chef, आजको हाम्रो यो एपिसोडमा आइदिनु भयो, आफ्नो कुराहरू पनि राखिदिनु भयो, टिफिन बट्टाको बारेमा जानकारी दिनुभयो।
Thank you so much,
मेबी कति मान्छेहरूलाई यसको आवश्यकता छ यो, किनभने बजारमा त्यति सजिलै पाउने कुरा होइन। सायद हजुरहरू एक्लै नै हुनुहुन्छ होला बजारमा यसरी खाना हेल्दी फुड प्रोभाइड गर्ने। बिजनेस अझै ग्रो होस्, प्लस हजुरहरूको Service चाहिँ धेरै मान्छेसम्म पुगोस्, यो हाम्रो तर्फबाट कामना भयो।
thank you so much. हजुर
हाम्रो दर्शकहरूको लागि आज हामीले टिफिन बट्टा यो उजागर गर्नै पर्ने व्यवसाय भएर हामीले आजको पोडकास्टमा सेफ कमल तामाङजीलाई बोलायौँ, उहाँको व्यवसायको बारेमा कुरा गऱ्यौँ। यसको बजारमा केही नयाँ क्रिएट गर्न त्यति सजिलो छैन होइन, भइरहेको चिज कपी गर्न अब त्यो सस्टेनेबिलिटी कतिको हुन्छ थाहा छैन, तर कपी गर्न सजिलो छ किनभने अरूले अलरेडी गरिसकेका मोडालिटी भयो। नयाँ चिज क्रिएट गर्ने क्रिएटर्सहरूलाई चाहिँ सबैजनाले साथ दिनुपर्छ भन्छु म होइन। त्यही हिसाबले आजको पोडकास्ट हाम्रो मेन उद्देश्य चाहिँ टिफिन बट्टा एउटा नयाँ कन्सेप्ट, टिफिन बट्टा क्रिएट गर्नुहुने सेफ कमल एकजना विदेशबाट फर्केर आएर नेपालमा आएर एउटा नयाँ चिज क्रिएट गर्नुभएको छ। यो चिजलाई हौसला उत्साह दिनुपर्छ। यो विषयमा चाहिँ बजारमा हामीले कुरा गर्नुपर्छ, यसको चाहिँ मार्केटिङमा हामीले पनि सपोर्ट गर्नुपर्छ, हाम्रो पनि दायित्व हो।
हो।
हजुर विदेशबाट फर्केर आउनुभयो नेपालमा आएर केही गर्नुभयो, यहाँको समुदाय समाज यहाँ भएको मान्छेले सपोर्ट गर्यो भने विदेशमा भएको अरू पनि नेपालीहरू फर्केर आफ्नो देशमा आएर केही गर्ने एउटा चाहिँ माहौल बन्छ नि त।
विदेश होइन, म एउटा सानो मैले जोडिहालेँ। अब किन किन मलाई विदेश जानुपर्छ होइन, एकचोटि सबैजना विदेश हेर्नुपर्छ, बुझ्नुपर्छ त्यहाँको हावापानी होइन। तर विदेशमै चाहिँ नबसौँ होइन, फर्केर आउँ, आफ्नै नेपालमा केही गरौँ, सानोतिनो भयो भने केही गरौँ,
धुलो मैलो भए पनि आफ्नो ठाउँ भने आफ्नै ठाउँ हुन्छ।
आफ्नै हो नि रमाइ। हेर्नु न, अब विदेश जस्तो ठाउँबाट मलाई केही दुःख लाग्यो भने फट्ट पोखरा जस्तो हो र प्लेनमा चढेर जानु, आज बसमा चढेर, त्यो त सकिँदैन नि त होइन। प्रोसेस हुन्छ, अब पैसा छ कि छैन त्यो मेन कुरो त्यो हो क्या होइन। अब गर्नुहोस् होइन, अब जे कुरा पनि गर्नुहोस्, मोमो पसलै खोल्नुहोस् होइन, पल्लो सटरमा मोमो पसल छ, वल्लो पनि मोमो पसल, केही अलिकति छुट्टै निकाल्नुहोस् क्या मोमोलाई पनि होइन। अलिकति त्यो सेम नगर्नु, कपी भने जस्तै होइन, सेम नगर्नुहोस्, केही त केही चेन्ज त ल्याउनुहोस् क्या।
केही न नौलोपन चाहियो, आफ्नो आफ्नो सिग्नेचर चिज केही चाहियो।
मैले चाहिँ के गरेँ भने अब बाहिरको जति पनि रेस्टुरेन्टको मेन्युहरू छ it's common क्या होइन। तपाईँ एबिसिडी कुनै रेस्टुरेन्टमा जानु होला, अनि अर्को दिन कुनै अर्को XYZ restaurant जानु होला, र उहाँको मेन्यु र उहाँको मेन्यु लगभग लगभग कमनै हुन्छ हो कि होइन भन्नु न।
उस्तै नै।
अब मैले चाहिँ रात दिन सोचेर चाहिँ 10वटा खाना फ्यालेर त्यसलाई तयार गरेको मेन्युहरू हो नि त। अनि त्यो चाहिँ मेरो आफ्नै जेन्युन मेन्यु हो, त्यो बाहिर खासै चाहिँ पाउँदैन, त्यो आफ्नै टेस्ट हुन्छ त्यसको। म बाहिरसँग चाहिँ मिलाउँदिनँ आफ्नो हेल्दीतिर चाहिँ, त्यस्तो छ।
Okay, thank you chef, thank you so much.
हस्,
हामी यो विषयमा यो पोडकास्ट बाहेक पनि अरू प्लेटफर्मबाट पनि अरू बेलामा पनि टिफिन बट्टा र टिफिन बट्टाको हेल्दी फुडको चाहिँ जुन अभियान छ त्यसलाई कुरा गरिराख्नेछौँ।
sure sure,
आजको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
हजुर।